कालीगण्डकी दोहनका लागि पर्वत चर्चित छ भन्ने कुरा देश नै जानकार छ। यति हुँदाहुँदै पनि पर्वतमा कालीगण्डकी दोहनको सिलसिला रोकिन त कुरै छैन, झन् बढेको बढै छ। यही पर्वतमा हुने कालीगण्डकी दोहनले चर्चा बटुलिरहेकै मेसोमा बागलुङ पनि दोहनमा अघि देखिन थालेको छ। पर्वतमा दोहनको हल्ला भइरहने अनि बागलुङ नगरपालिका 10 स्थित डब्ल्याङ भोटेखोला बगरमा चाहिँ तस्करहरू चुपचाप नदी दोहनमा सक्रिय रहिरहने काम भएको छ। मध्यरातमा पर्वतको सरसधारा पारी भोटेखोलामा 5 टिप्परले धमाधम नदीबाट निकालिएको बालुवा ओसारेर जम्मा पार्छन् भने एउटा स्काभेटरले नदीको मध्य भागमै पुगेर नदीबाट बालुवा निकालिरहेको हुन्छ। नदीजन्य पदार्थको अवैध दोहन एक दिन मात्र होइन, पछिल्लो समय नियमित जस्तै भइरहेको छ। दिनमा सुत्ने र रातमा जाग्ने कालीगण्डकी दोहनकर्ता तस्करहरू प्रहरी र प्रशासनलाई चुनौती दिएर अवैध रूपमा दोहनमा सक्रिय देखिएका छन्। नदीजन्य पदार्थ रातिमा सङ्कलन गरे पनि भण्डारण भने अघि पछिको समयमा समेत देख्न सकिए पनि प्रहरी प्रशासन र स्थानीय निकाय भने मौन देखिएको छ। अहिले दोहन भइरहेको बागलुङ नगरपालिका 10 स्थित डब्ल्याङ भोटेखोला बगरमा 3 वर्ष यता स्थानीय तहले सर्वोच्चको आदेश मान्दै ठेक्का लगाउन सकेको छैन। यस्तै बागलुङतर्फकै खनिया घाटमा समेत दोहन रोकिएको छैन, तर अवैध नदी दोहन भइरहँदा स्थानीय सरकारलाई राजस्व गुमेको छ भने क्रसर व्यवसायीहरूलाई मन लाग्दी गर्न छुट भएको छ। म्याग्दी पर्वत र बागलुङ भएर बग्ने पवित्र कालीगण्डकी दोहनले शालग्राम शिला समेत सङ्कटमा परिसकेका छन्। पर्वत खण्डमा नदीजन्य पदार्थको बढी दोहन भइरहेको सन्दर्भमा पछिल्लो समय बागलुङतर्फको सरसधारा पारीको भाटे खोला र खनियाघाट क्षेत्रमा दोहन भइरहेको छ। असारदेखि भदौ 15 गतेसम्म नदीजन्य पदार्थ निकाल्न नपाइने कानुनी व्यवस्था छ। यो व्यवस्था देशभरका नदीलाई हो। मध्य बर्खामा नदीजन्य पदार्थ सञ्चित गर्ने समयमा नै कालीगण्डकी नदीको दोहन भइरहँदा स्थानीय तह, प्रशासन र जिल्ला समन्वय समिति एकले अर्कालाई दोष दिएर पन्छने गरेको पाइएको छ। कालीगण्डकी नदीबाट नदीजन्य पदार्थ निकाल्न नपाइने सर्वोच्च अदालतको आदेशपछि म्याग्दी, बागलुङ र पर्वत खण्डको क्षेत्रमा नदी उत्खननका लागि स्थानीय तहले ठेक्का लगाउन सकेका छैनन्। अदालतले कालीगण्डकी नदी दोहन रोक्ने आदेशपछि यहाँका क्रसर व्यवसायीले रातमा र सरकारवालाहरूलाई प्रभावमा पारेर दिउँसै नदीजन्य पदार्थ उत्खनन गरेको पाइन्छ। नदी दोहन रोक्नका लागि पटक पटक नागरिक स्तरबाट भइरहेको प्रयासलाई सम्बन्धित निकायले बेवास्ता गरेको पाइएको छ। प्रहरी प्रशासन र स्थानीय तहको मौनताको कारण दोहनले प्रश्रय पाइरहेको अधिवक्ता राम शर्माले बताएका छन्। दोहन रोक्नका लागि बागलुङको प्रहरीले सक्रियता नदेखाएको बताए। उनले कमिसन सेटिङ बिना दोहन हुन नसक्ने ठोकुवा समेत गरेका छन्। कालीगण्डकीको बीच भागबाट नदी दोहन भइरहँदा समेत बागलुङ र पर्वत जिल्लाका सरकारवाला निकायले कुनै चासो नदिएको कालीगण्डकी बचाउ अभियानका अर्कदीप्त गिरीले बताएका छन्। मध्यरातमा कालीगण्डकीमा लुटतन्त्र भइरहने उनको भनाइ छ। नियम विपरीत नदी दोहन जारी राख्दा बागलुङ नगरपालिका 1 स्थित माझी बस्ती, मालढुङ्गा तथा कालाखोला बगर क्षेत्रका घरहरू समेत उच्च जोखिममा पर्न थालेका छन्।